आकाशे पानीको भरमा खेती गर्दै आएका धनुषासहित मध्य तथा पूर्वी मधेसका अधिकांश किसानहरू यस वर्ष हर्षित छन्। यस वर्ष नियमित रूपमा पानी परेपछि धान खेती उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। आषाढमा धान रोपेदेखि प्रत्येक 2-4 दिनको अन्तरालमा पानी पर्दै आएको छ। कुल खेतीयोग्य जग्गाको अधिकांश भूभागमा आकाशे पानीबाट भए पनि खेती भएको र मलको पनि समस्या नभएकाले धान उत्पादनमा वृद्धि हुने किसानहरूको अनुमान छ।
सुखा गेलै, बारिश नहि भेलै। एहिबेर बारिशके बढ़िआँ छै, धानके तऽ बढ़िआँ होबक चाही। कतहु कतहु गहीँरा छै ताहि सबमे किछु जे है से माने पानिके कारणसँ जे है से धान कमजोर हेतै, आओर ऊँचा सबमे जे धान बढ़िए छै, धानमे नहि शिकायत छै, ठीक छै धान।
आकाशे पानीकै भरमा खेतीपाती भए पनि झन्डै 70% धान उत्पादनमा वृद्धि हुने जिल्ला कृषि विकास कार्यालय धनुषाले जनाएको छ। गत वर्ष 56,390 हेक्टर क्षेत्रफलमा धान रोपाई हुँदा 1,43,556 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष भने खेतीयोग्य क्षेत्रफल 65,548 हेक्टर क्षेत्रफलमा धान बाली लगाइँदा 2,25,398 मेट्रिक टन धान उत्पादन हुने अनुमान कृषि विकास कार्यालय धनुषाले गरेको छ।
3-4 साल पछाडि यस्तो पानीको सुविधा र उसले गर्दा राम्रो खेती भइरहेको छ र यसमा सायद अरू सालभन्दा 3.4 मेट्रिक टनले उत्पादन हुन्छन्, जुन गत वर्ष हाम्रो जिल्लामा पटक्कै धान भएको थिएन, जुन हाम्रो 1,43,556 मेट्रिक टन थियो, जसको यसपालि सायद मेरो विचारमा 2,25,398 मेट्रिक टन हामी अनुमान गरेको छौँ यस वर्ष धानको उत्पादनमा वृद्धि हुने।
धान उत्पादन बढ्ने आकलनमा अर्को चिन्ता पनि थपिएको छ। लगातार पानी परेर उत्पादनमा सहज हुने अपेक्षा गरिए पनि फल लाग्ने समयमा समेत नियमित पानी पर्दा धान गल्ने समस्या देखा पर्न थालेको छ। खेतमा 2 फिट पानी जम्दा धानमै दलहन बाली लगाउन समेत समस्या थपिएको हो। होचो भूभागमा पानी जम्दा धान खेतीमा असर पुग्ने किसानहरूको भनाइ छ।
धान तऽ एहि बेर बढ़िआँ बुझाइए, नहि कहऽ पड़ै धानके, धान पानी बढ़िआँ छै एहि बेरके, कोनो ई नहि। धान तऽ ठीक, देखियौ धान सब ठीके छै। आब ओ गहीँर बाढ़िमे कनि गलि उलि गेलै, ओकरा कमजोर भऽ गेलै धान, तऽ नहि होबऽ सकतै से बात नहि, तऽ ओ ठीक छै, धान ठीक छै एखनके।
धान उत्पादनमा वृद्धि हुने भए पनि धान र चामलको आकाशितो मूल्य वृद्धिले सर्वसाधारण भने खासै उत्साहित छैनन्। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।